अब यो 8 सेर होइन त?
चुइन्छ कि क्या हो यो?
भरि लुगै लुगा छ, लुगै लुगा छ।
आजदेखि त अलिक चिसो चिसो भएको जस्तो लाग्दैछ मलाई।
सुनको याद आयो घामको कलर हेर्दाखेरि।
थाप्न थापिरहेछ, यतिको त थापेकै हो।
अनि एक गिलास रक्सी खानुपर्ने छ सुनामीसँग। सेवाके साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो न्यू भिडियोमा। तपाईँहरू के कस्तो हुनुहुन्छ? हामी चाहिँ एकदम ठिक छौँ। आजदेखि चाहिँ नानीहरूको हिउँदो छुट्टी पनि सक्यो, नानीहरू सबै स्कुल गएको छ साथीहरू। त्यही भएर मैले यताउता खानासाना खाइसकेर मेरो भिडियो स्टार्ट गर्दैछु। अनि यता चाहिँ रक्सी पाक्दैछ, के भन्नु, रक्सी चुइँदैछ। यो चाहिँ अहिले नै जेठी नानाले उता पारी लानुहुने ठेक्कामा। आज ढिलो ल्याइदिनु भएका जेठा बुबुले, हिजो बेलुकै थाहा पाएको भए चाहिँ अघि रक्सी उतारिन्थ्यो। अनि बुबुले ढिलो ल्याइदिनु भयो, त्यही भएर रक्सी पनि ढिलो भएर छ। यहाँ आमाले चाहिँ चारोको तयारी गर्दै हुनुहुन्छ। बिहानको 10 बजिसकेको छ साथीहरू। अब यो रक्सीलाई चाहिँ सात पानी बनाउनु पर्ने, छिटो मिठो गरेर चाहिँ यसलाई चाहिँ ठेक्का पुऱ्याउनु पर्ने हुन्छ। जेठी नानाहरूको पारी कान्छी बजारमा ठेक्का छ नि त। पानी तान्दै चलाउँदैछौँ। मेरो दुई आरी जति लुगा छ धुनुपर्ने, यता यी यति छ। एक दिन लुगा नधुँदाखेरि यस्तो अवस्था। अनि फेरि म अल्छेनी चाहिँ होइन है फेरि। यता यी। अनि हिजो म भ्याइनँ नि त, मैले घरमा अब बस्नु पाइनँ, त्यही भएर टन्न लुगा थुप्रिरहेको छु साथीहरू। नानीहरू घरमा बस्दाखेरि चाहिँ यस्तै हुन्छ क्या, लुगाहरू फोहोर पार्छ यत्तिकै। स्कुल गयो भने एक ढुक्क हुन्छ, लिमिट लुगा पनि हुन्छ नि त। अनिदेखि कता कता यसरी झारिराखेको हुन्छन्। त्यस्तै छ साथीहरू, आजको दिन यत्तिकै बित्छ हाम्रो। लुगा धोयो, यताउता गरो, मेरो पनि दिनुपर्ने सुँगुर चारो। सुँगुरले पनि खाएको पनि उकास्दैन हौ, के गर्नु अब, सबैले पाल्दाखेरि पाल्नै पर्यो है। यस्तै छ जिन्दगी। अब के गर्नु घरमा बसेर गाउँघरमा, यति त हो नि, हेर्दाखेरि ओहो पालेछ गरेछ भन्ने मात्रै हो क्या, त्यस्तो फाइदा चाहिँ हुँदैन। अब यस्तो हो, जे गर्दा पनि पुचुक पुचुक पैसा सकि नै जान्छ। अब 5-10 रुपियाँ गरेर पैसाहरू अब सकि नै जान्छ। यसरी गरिराख्यो भने चाहिँ लगानी यहाँ छ है, मेरो लगानी पैसा बचाइराखेको भन्ने हुन्छ। अब अपरझट बेच्नु पर्दाखेरि काम टार्छ। एक, दो, तिन, चार।
सुनको भाउ 3 लाख पुग्यो।
के अरे?
सुनको भाउ 2,90,000।
साँच्ची?
अब 3 लाख पुग्न लाग्यो होला।
हँ? आमामा! राम राम, सुनको भाउ 3 लाख कति अरे बहिनी?
2,95,000।
बेलुकासम्म त 3 लाख पुग्छ। भगवान, ए भगवान हो।
2,95,100। चाँदीको 5,920।
राम राम राम, क्या हुआ, क्या हुआ? के साह्रो पो यो बिहेको सिजन भएर हो कि झन् हतहती बढेको? साथीहरू, सुनको भाउ पनि 3 लाख पुग्यो अरे, के गर्नुपर्ने हो? तर जति पुगे पनि मान्छेले लगाइ नै राखेको हुन्छ, बिहेतिर लगाइदिइ नै राखेको हुन्छ। सुन पसलमा जानुपर्छ, अर्डर आएको आएकै गरिरहेको हुन्छ। यी नानीहरू स्कुल गएपछि ढुक्क, किन भने नि साथीहरू, घरमा बस्यो भने कुदेको कुदै गर्छ, कुदेको कुदै गर्छ, धुलो मैलो ए खेलेर लुगाहरू पनि धुनु टाइम लाग्छ नि त, धुलोहरू धेरै भएको लुगाहरू। अनि स्कुल गयो भने चाहिँ त्यति फोहोर लुगा हुँदैन, बिहानको हुन्छ अनि स्कुले लुगा हुन्छ त्यति नै। घरमा बस्यो भने त आधी घन्टा जति हरायो भने कुनै त अब फेर्नै पर्ने अवस्था हुन्छ नि त। त्यही भएर के साथीहरू, स्कुल लाग्यो भने हामी आमाहरूलाई चाहिँ एकदम ढुक्क हुन्छ। फेरि हाम्रो त यो एरियातिर अब धेरै नानीहरू छ नि त, अनि कता जान्छ कता जान्छ, अनि अब कहाँ छ, अब पछि पछि लाग्नु पनि सकिँदैन नि त, अनि कहाँ छ भनेर पुरै बोलाएको बोलाइ गरिराख्नुपर्छ क्या। अनि धेरैजनामा कोही खेर अब यसो बाछन् जुत्छन् कता के के, त्यही भएर स्कुल लाग्यो भने ढुक्क हुन्छ। अब हिउँदे छुट्टी सक्यो। सात पानी साथीहरू, कति सेर निस्किँदो रहेछ आँखा पोलेर। आज रक्सी निक्लियो जस्तो लाग्दैछ।
त्यो उसको बाटासँगै नै उसको त्यो उयोसँगै उठाउनु थियो नि।
यस यस, होइन होइन, ए खैले अन्त म देखाउँछु।
भन्नु खोजेको।
यस्तो खतरा रक्सी निक्लिरहेछ सातो पानमा। इ पुरै भोरी छ नाना। अँ इ रक्सी सक्यो भने दिनु कि म पारिदिन्छु, मलाई कट हुन्छ।
रक्सी त रहेछ टन्नै टनाटन झरेछ है रक्सी
अब भन्दा भने यस्तो हुन्छ, निस्किन्छ कि मेरो हातमा रक्सी।
रहेछ, मेरोमा निस्किँदैन।
त अस्ति त पोखिरहेको थियो पुरै।
तातो लगायो भने त फेरि तन्किन्छ नि तरो, यस्तो लबरको
अन्त तन्किन्छ पनि
साह्रै तन्किन्छ।
र त चिसिएर नि भरे अलिक घट्छ त रक्सी। त्यो तन्किन्छ नि त यो मालहरू जर्किनहरू, अनि घट्छ क्या नाना, घट्छ भन्छ कि, तर त्यो तन्केको होला क्या। अनि
तन्केको मेरो हातमा त झर्दैन यतिको रक्सी।
यहाँ त अट्दैन थियो त पेप्सी, यो अढाई बोतल अट्छ।
अस्ति नै त्यो पठाइदिएकोले म छक्कै परेँ।
आज निक्ल्यो त त्यति नै रक्सी। अब आमाले चाख्नुहुन्छ
चाख्नु खान चाख्छ खान्छ आमाले।
अनि मातेर सुत्नु नि मस्त।
मातेर सुती बस्नुपर्छ।
सेहे कहाँ हट्छ हट्छ।
से जागित रहँदैन
राति टाउको दुख्दैन, आज त रक्सी पनि खाएन केहीले, विचार गर्छु रक्सीले त होइन
त्यो टिके नै भेटाएँ नि।
अँ
नै।
रक्सीले त कहाँ त्यो खालको दुखाउँछ, कि मिसिनै पऱ्यो
सी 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 सी
कोकटेल हुँदा मात्रै चुइन्छ कि क्या हो यो
बाक्लो चाहिँ छैन होला।
साह्रो बाक्लो नि सेलिन्दा तर कस्तो हुन्छ
ठिक्क हुन्छ होला।
केङ ल कस्तो छ।
अर्को मजाले थप्दा हुन्छ।
अब थोरै पान
छपने लाउँदा नै उस्ती नै रहेछ।
निगार निकाले ननिकालेको
कहाँ निगार निकाल्यो त्यो हिजो ऊ पर राजेन्द्र बाङ्गालाई लगिदिएको मात्रै एक बोतल, एक बोतल र एक माना हो, कति हुन्छ र एक माना होइन।
अलि त निकालेको होला।
अब आसनको आमामा दिइरहेको छु
अस्ति ए
3 बोतल।
मलाई गन्ध चाहिँ मन पर्दैन, माथि जान्छु गन्धले चाहिँ।
जातारे ल के हो।
अरू त अलिक अब फेरि अलिक कलिलै ठिक्कको के हल्का हल्का त्यसको उयो बास्ना आउने के।
खानु चाहिँ अलिअलि खाइन्छ मस्त। लु लु 4-5 दिनको लागि ढुक्क भयो।
अब मिसाउनु त हो नि, दाउने त हो।
दाउने हो। बल्ल बल्ल लुगा पनि धोइसकियो। मासतिर पनि यहाँ आधी मासतिर आधी छ। घरैभरि लुगै लुगा छ, लुगै लुगा छ। फुललाई पनि सबै छेकिदियो लुगाले है। अनि सबै अघि सुन्ता बहिनीले सबै कोपीतिर चाहिँ लगाइसक्नुभयो। यो मकै भएर चिनिँदैन कि हाम्रो कोपी पनि, यो मकै पनि अब चारोको लागि एउटा दुइटा फल्छ कि केटाकेटीलाई भनेर राख्नु भन्नुहुन्छ। अब यसरी कुदाउनु पर्यो छिटो छिटो। 3-4 घन्टा भयो मोटर चलाएको, पानी आउँदा मात्रै हो। ए पैसा पनि तिर्ने हो, पानी पनि चलाउने हो भन्नु होला नि। अब हतपत आफूले भनेको बेला आउँदैन। यी हातले नसार्दा चाहिँ यस्तो हुन्छ क्या, दाहा जम्छ हो। अनि यो डाँडाकाँडा मिलेको छैन नि त, अनि पानी नै कुद्दैन। थुप्रो भयो चटपटे नखाएको एडी भेनाको हातबाट। आज चाहिँ खाइदिनु पर्यो भनेर जाँदैछु। भेनाले राख्नु भएको छ कि छैन, घरिघरि त राख्नुहुन्न नि त, घरि राख्नुहुन्छ घरि राख्नुहुन्न। यता हाम्रो सम्झना नानाले चाहिँ एकदम अर्ग्यानिक गुन्द्रुक लाउँदै हुनुहुन्छ। साथीहरू हेर्नु होला कसरी मन नदेखाउनु यो गुन्द्रुक सिजनको। वाउ हजार आमै नि त यहाँ तलकै सागको नाना ओभरफ्लो आउँदैछ त। मैले पनि तानेर 3-4 आज त 4-5 घन्टै ताने कि ओभरफ्लो आयो अहिले तातो पानीमा हो।
हो र? ए अँ तातो पानी। अँ आजदेखि त अलिक चिसो चिसो भएको जस्तो लाग्दैछ मलाई।
अँ
अनि ननिकाल्नु पर्यो घरमै होला।
निशा हजुर कहाँ जानुभयो है? ओहो भेना दाजु यो गु हो कि चटपटे हो? आशा नाना नाना आउनु, यस्तो दामी मलाई रुचिहाल्छ क्यारे। दामी चटपटे छ, यसरी खाइदिनु पर्यो साथीहरू।
यता घाम देख्दै हुनुहुन्छ, खतरा। सुनको याद आयो घामको कलर हेर्दाखेरि। अनि गिल्लो मिठो चटपटेको लागि हाम्रो राइटोलको एडी चोक। तपाईँको नाम के हो भेना? जसबहादुर साम्पाङलाई सम्झिनु होला। फोन नम्बर भन्नु त भेना। भोट कसलाई लाउनु हुने भेना? माटो। जय माटो, जय माटो, बाटो घाटो। भन्दा भन्दै चुनाव पनि आइसक्यो। ठिक छ भेना। तर म त्यति धेरै चटपटे खानु चाहिँ सक्दिनँ।
चम्ची पो लिएर आयो त।
मिठो छ कि छैन भन्नु?
मिठो छ।
नि बस्यो त अन्त।
धनियाँलाई चाहिँ कस्तो मिठो हुन्छ क्या।
धनियाँ आएपछि मिठो हुन्छ।
यो केटी के ए यो केटी कहाँको, उदयपुरैको।
गिलो चटपटे खान आएको।
यो केटी कहाँको, इलाम जिल्लाको।
झापा जिल्लाको।
म कहिले सच्चा गीत गाउँदैन नि, कपिराइट लाग्छ र।
च्यालेन्ज हो।
गाडी लगाएको नि हो।
हँ?
उयो गिल्लो।
कति साह्रो गिलो हौ।
कति लाउनु पर्यो?
यो केटी कहाँको, इलाम जिल्लाको।
चटपटे खान आएका ए फुलपाती खान।
यो केटी कहाँको, इलाम जिल्लाको।
अब अङ्कित एकपल्ट चाहिँ खाइदे। ए आई त हो।
मिठो छ कि छैन कमेन्ट गर्नुहोस्, कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
अङ्कितले तेरो पानी चाहिँ कस्तो छ आसन अङ्कित चटपटे यस्तो गर्न उता क्यामेरामा हेरेर।
मिठो।
यसले के सानो छिटो खायो।
यहाँ दुईजना जेठानी देउरानी चाहिँ सुँगुर बढेन भनेर पुरै चिन्ता गरेर बसिरहेछ। बाउनीहरूलाई धन्नै पो फापिरहेछ भन्नु न हौ। राँगा जस्तो पुक्लुक्कै त भएको छैन। अब भाउजू, भैँसी जस्तो पुक्लुक्क त भएको छैन त।
छैन भैँसी चाहिँ पुल्लुकै फाप्न फापिरहेछ, यतिको त फापेकै हो।
तपाईँलाई त फापिरहेछ यतिको त।
हल्का फुल्का गरेर खैअनुसारै खैअनुसार नि, खैअनुसार त्यतिको त ठिकै छ।
अँ ठिकै हो।
हामी त राम्रो अब दिनु अब
हो त।
खुवाउनु थालिसकेको छ।
चिन्ता गरेर केही हुँदैन, कल्ली बल्ली।
खाइरहेको चटपटे।
अँ खाएर।
भन्दा भैँसीले पनि भएन त के गर्छ?
के अरे नाना?
सुँगुरले भएन बाउनीहरूलाई भनेर भैँसी पालेको भैँसी पनि मरिगयो अनि।
अन्त यतिकै त सुँगुरले त फापी पो रहेछ। मुना छङमा माइत जानु भएको छ, त्यही भएर यहाँ मुना छङमाको चारोको लागि रक्सी बनाइदिएको। अटिन त नानी रक्सी?
खोइ।
अहिले पनि आएछ, यो 8 बोतले हो। अच्छा साथीहरू, यो 8 बोतले हो। अब केमा लाउनु? अर्को जर्किन लिएर आऊ ल।
छैन जर्किने।
अनि केमा लाउनु त नि? पेप्सी लिएर आऊ, जाऊ पेप्सी, जाऊ।
खोइ।
जो छिटो लिएर आऊ। यो 8 बोतल यहाँ खानुपर्ने छ सुनामीसँग।
अनि एक गिलास रक्सी।
हो के र त?
होइन।
तिम्रो रक्सी खाने कि नखाने? नखाने। तर साथीहरू सुनामीले खान्छ है, माछा खाएर।
लाट्नुहुन्छ।
किन अनुहार लुगाएको? खाँदैन खान, मैले हल्का रमाइलो गरेको। यता यता रमाइलो गर्नु पाइन्छ कि पाइँदैन?
पाइन्छ नि।
पाइन्छ? हौ त्यही गरेको मैले।
खोइ यसको बिर्को चाहिँ।
के?
यसको बिर्को।
I don't know, खोज्नुपर्छ अहिले। यस्तै छ है साथी हो। मुना छङमाको चाहिँ चारो सकेको रहेछ, त्यही भएर मैले रक्सी पार्न बाध्य भएँ चारोको लागि। उहाँ माइत जानुभएको छ ताप्लेजुङ, उहाँको इन्ट्री भोलि आउँदैछ, तर आजै चारो सकियो, त्यही भएर हेल्प गर्नु पर्यो नि त हौ छिमेकी दिदीबहिनीहरूलाई, होइन नानी? हो कि होइन?
अँ।
यहाँ बिर्को लगाऊ, यो यसो यो यसो, यो यत्तिकै लगायो भने चाहिँ के हुन्छ?
खोइ बिर्को चाहिँ।
यत्तिकै लगायो भने चाहिँ पुरै यो बस्छ क्या, यत्रो यत्रो दानाहरू फुट्दैन नि त, अनि यसलाई चाहिँ घोलेर लाउनुपर्छ। अनि यस्तो दामी चारो हुन्छ नि, यसरी सबै दानाहरू फुटाउनु पर्छ नि त। ए सुनामी त रक्सी खुवाउँछ भनेर भागेको हो, चारो छ कि छैन भनेर चेक जाँच गरेको, चारो सकेको रहेछ। अब यति भएपछि यो तातो छ नि त कट, अनि रातभरि सेलिँदा त मकैको पिठो पनि लप्पै पाकिजान्छ, के भन्नु प्ल्यात्तै पाक्छ भनौँ न होइन। ल it's okay साथीहरू, राम राम। दुईजना छोडेको त तिनजना पो भएछ त यिनीहरू त, हाँ? दुईजना छोडेको त तिनजना पो भएछ त। हजुर, हाँ? म नजानु? कहाँ नजानु? By, good night. दुईजना छोडेको त तिनजना पो भइरहेछ छोराहरू त। बाई बाई भन, अब होमवर्क गर्नुपर्छ। ओके ल साथीहरू, अब यी पाता लुगा लाउँदैछ सिर्जनले पनि। अब म पनि अनुहार सनुहार दाँत साँत मोलेर आइसकेँ, लुगाहरू पनि फेरिसकेँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजलाई टाटा बाई बाई,